Sangye Chodan Soji Chonam La Janju Bardo Nani. Dagi Jinsun Devi Sunam Jindola Penje Sangye Dhubare Sho Ganda Choju Tongi Chiden Ngakya Tsuken Penchen Bima La La Yang Siba Songwe Tsuden Jinyingbu Tenpa Pelan Da Dhawa Pema Norbu Chala Ganda Choju Tongi Chiden Nande She Lombar Girwa Kansu Da Tindir Tenpe Chuki Charpe Semper Deba Tanda Dirshe Shi Nama Arya Dambala Ingye Tang Lu Tang Jingye Chubum Da Da Mi Kenam Rowa Kunje Dagye Che Sambar Tamche Gendu Dagye Che Dando Semje Namje Samba Tang Lo Ye Je Dang Ji Da Che Chong Tong Mong Te Ba Ye Che Ji Ko Long Gong Do So Semje Namje Samba Tang Lo Ye Je Dang Ji Da Che Chong Tong Mong Te Ba Ye Che Ji Ko Long Gong So Lasso Dashin सबैजनालाई।
त्यसले।
अब अहिले लासो टासिदिलेक सबैजनालाई।
गुरु।
अहिले चाहिँ हामी अब यो मन्त्र जपको ठाउँमा पुगिरहेका छौँ है त, सबैजनालाई अवगत नै होला। मन्त्र जपको ठाउँमा पुगिरहेका छौँ।
हजुर।
अनि अस्ति हामीले चाहिँ स्क्रिन देखिराख्नु भएको छ तपाईँहरूलाई?
देखेछ।
हो।
लै देखिरहेको।
ठिकै छ।
अस्ति हामीले सुरुमा तथागत बुद्धको है, म एकचोटि अस्ति पढेको यिनीहरू सरर पढिदिन्छु, तपाईँहरू हेर्नु है, ठिक छ कि छैन। अनि यो चाहिँ बुद्धको मन्त्र जप गर्दाखेरि अगाडि पढ्ने है। निङजे छेम्पे चोयदेन निक्मे सिङ सुङने मनलम छेनपो ngabgya tap pekar tarngak chenthe chirmi dok tenpa thukje chenla chakchalo lama tenpa chomden de deshin shekpa dachompa yang dakpar zobe sangye pal gyalwa shakya thupa la chakchalo chedo kyapso chius ta deya tha muni muni mahamunaye soha है। तदया था ओम मुनि मुनि महामुनाय सोहा, यो चाहिँ बुद्धको भयो। अनि त्यसपछि वज्रसत्वको चाहिँ मितोक दोर्जे थाप्की हेसे निस मिगमे सेरप युमगी ङाङदो तोक थुक्जे जेडाक नाछोक चिर्याङ तेन दोर्जे सेम्बा केला छाक्छलोस ओम वज्रसातो हुंस। को म्युट न म्युट बस्ने एकजना। ओम वज्रसातो हुङ भनेछ। अब आज चाहिँ आयुको है सेपाकमे। अब हामी सबै आयु चाहन्छन् नि, मरणदेखि सबैलाई डर लाग्छ है, त्यही भएर आयु लामो होस् भन्ने सोच्छ नि त। तर जन्मेपछि ढिलो चाँडो मर्नु पनि त्यो प्रकृतिको नियम हो है, त्यो कसैले पनि रोक्न सक्दैन। हाम्रो आयु कति लिएर आएको छ त्यो अनुसार। अनि हाम्रो के भन्छ, हाम्रो शास्त्रभित्र भनेको जस्तै ताङबो के क्याङ ले कि के बर्दु ने क्याङ ले कि ने थामर छियाङ ले कि छि भन्नुभएको छ नि त। पहिलो हाम्रो जन्म पनि कर्म अनुसार जन्म हुन्छ र बिचमा कति रहने यो पृथ्वीमा, यो संसारमा, त्यो पनि कर्म अनुसार रहन्छ र कहिले जाने छोडेर त्यो पनि कर्म अनुसार हुन्छ। हामी भनेको केही क्षणको पाहुना हो है, यो चाहिँ हामीले याद राख्नुपर्छ। त्यो चाहिँ सधैँ हामी चाहिँ यो संसारमा केही क्षणको मात्रै पाहुना हो भन्ने कुरा चाहिँ अनित्य छ। मरण कहिले आउँछ थाहा छैन होइन। अब मृत्युले न बुढो भन्छ, न सानो उमेर भन्छ, न बच्चा भन्छ, न जवान भन्छ, भन्दैन नि त। हो, त्यही कारण आफ्नो आफ्नो कर्म अनुसार जानुपर्छ। त्यसको लागि चाहिँ अब जान त जानुपर्छ निश्चित नै, तर जानुभन्दा अगाडि अनि तयारी साथ जान सक्यो भने त्यो सबैभन्दा उत्तम हो। त्यही कारण अहिलेबाट नै पूर्व तयारी हुनुपर्छ, हुनु चाहिँ एकदम जरुरी छ। अहिलेबाट नै पुण्य सञ्चय गर्ने, पाप काम जति सक्छ त्याग्ने होइन, शरीर वचन मनलाई चाहिँ राम्रो कर्म गर्न लाउने हो। त्यसरी चाहिँ जीवनलाई व्यतीत गर्यो भने चाहिँ बल्ल हाम्रो जीवन चाहिँ के हुन्छ, अर्थपूर्ण हुन्छ है। अब खाना लाउन बस्नमा मात्रै जीवन बितायो भने त्यो त पशु र हामीमा केही फरक भएन नि त। पशुले पनि जसो तसो खाने ठाउँ खानेकुरा त व्यवस्था गर्छ नि त।
पशुले पनि जस्तो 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 तसो बस्ने ठाउँ पनि त व्यवस्था गर्छ हैन। पशुले पनि जसो तसो आफ्नो बालबच्चा त पाल्छ। त्योभन्दा मान्छे चाहिँ के हुनु पर्यो, विशेष हुनु पर्यो। यो जुनी भन्दा नि अर्को जुनीको लागि चाहिँ केही गर्ने, जीवनलाई अर्थपूर्ण बनाउने, जीवनलाई पुण्यको काम साधना गरेर चाहिँ अब सम्भव भएसम्म बुद्धको ठाउँमा पुग्नको लागि कोसिस गर्ने, प्रयत्न गर्ने, सम्भव नभएसम्म कमसेकम यो जुनी भन्दा पनि अर्को जुनी त हामीले राम्रो बनाउनु पर्यो नि त। त्यसको लागि चाहिँ आफ्नो समयलाई खेर नफालिकन अनि दिनदिनै जति सक्छ पुण्यको काम गर्ने, जति सक्छ पाप कर्म त्याग्ने, शरीर वचन मनलाई चाहिँ धर्ममा केन्द्रित गर्ने, शरीर वचन मनलाई चाहिँ पापबाट टाढा राख्ने हो। त्यो गर्न सक्यो भने चाहिँ हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुने हो। र मेन महत्त्वपूर्ण चाहिँ अब मानिसको एकचोटि जुनी लिएपछि आयु लामो जति बस्यो त्यति नै राम्रो हो। आयु जति लामो भयो त्यति राम्रो हो। किन भन्दा पुण्यको काम गर्न पाउने भनेको यो जुनीमा मात्रै हो है। अर्को जुनी लिएन हामीले पुण्यको काम गर्न पाउने भन्ने आश छैन। किन यो जुनीमा चाहिँ मानिसकै जुनीमा चाहिँ हामीले पुण्यको काम गर्न सक्छ है। मानिस अब छ लोकमध्ये सबैभन्दा उत्तम, सबैभन्दा राम्रो लोक पनि मनुष्य लोक हो। त्यही कारण यो जुनी पाएपछि यो जुनी चाहिँ जति आयु लामो बाँच्यो त्यति नै राम्रो हो। यो शरीरले केही गर्न नसके तापनि एउटा यो जुनी चाहिँ रहिरह्यो भने हामीले ओम माने पेमे हुँ भनेर अलिकति आयु कोही बस कोही सोच्छ नि लामो बाँचेर के गर्नु पर्यो, मरे हुन्थ्यो होइन, दुःख छ भन्ने सोच्छ नि त। तर तपाईँको शरीरको कुनै अङ्ग नचले तापनि आयु चाहिँ लामो भएको राम्रो हो। किन भन्दा यो मानिसको जुनी जतिको पवित्र, मानिसको जुनी जतिको धर्म सञ्चय गर्न सक्ने, धर्ममा केन्द्रित गर्न सक्ने, धर्मको कुराहरू गर्न सक्ने, होइन पुण्यको काम गर्न सक्ने चाहिँ अरू छ लोक कुनै पनि जुनीमा छैन अरे। त्यही कारण यो जुनी प्राप्त भएपछि यसलाई चाहिँ अनि हामीले जति लामो भयो त्यति राम्रो हो। अब आयु लामो हुनको लागि चाहिँ अन्य माध्यमहरू छ है, माध्यमहरू छ है। अब कसरी आयु लामो हुन्छ भन्दाखेरि अनि पुण्यको कामहरू गरेर पनि आयु लामो हुन्छ। अब हाम्रो मरण हुनेको तीनवटा कारण छ भनेर हाम्रो साङ्ग्य होपाङमे बुद्ध अमिताभको सूत्रमा व्याख्या गरेको छ है। के भन्दाखेरि एउटा आयु सकेर हाम्रो मरण हुन्छ अरे है, एउटा पुण्य सकेर पनि हाम्रो मरण हुन्छ, एउटा आयु सकेर, एउटा पुण्य सकेर, एउटा आयु सकेर मरण हुन्छ, एउटा पुण्य सकेर मरण हुन्छ, एउटा चाहिँ कर्म सकेर। आयु र पुण्य सक्यो भने हामीले त्यसलाई चाहिँ बढाउन मिल्छ अरे, र कर्म सक्यो भने चाहिँ त्यो अलिक गाह्रो हुन्छ भन्दो रहेछ नि त। त्यसको लागि चाहिँ अस्ति मैले यहाँ एउटा कथा पढेको थिएँ कि आयुको एकदम राम्रो, यो धम्मपदभित्र तपाईँहरूलाई सुनाउँछु एउटा कथा। त्यही कारण अब मेन आयुको लागि त्यो हो, अब कर्म अनुसारको फल भन्छ नि, कर्म अनुसारको फल भने चाहिँ अब जे कर्म गर्छ त्यही फल प्राप्त हुन्छ है। अब पहिलाको जुनीमा हामीले अरूको प्राण लिने होइन, धेरै अरूलाई जहाँ चोट पुऱ्याउने, अब त्यो अरू भन्नाले फेरि मानिस मात्रै होइन, प्राणी, जुन प्राणी भयो भने हामीले उनीहरूलाई चोट पुऱ्याउने, उनीहरूको प्राण लिने होइन, उनीहरूको मासु धेरै खाने, त्यस्तो भयो भने के हुन्छ, यो जुनीमा आयु छोटो हुने होइन। मानिसको जुनी लिए तापनि धेरै रोगहरू मात्रै लागिरहने, त्यो किन भन्दाखेरि पहिलाको जुनीमा हामीले अरूको प्राणलाई धेरै हानि नोक्सान पुर्याएको कर्मको फल हो। र यो जुनीमा पनि त्यसरी हानि नोक्सान पुऱ्यायो भने चाहिँ अनि अर्को जुनीमा त्यस्तो हुन्छ है। अनि त्यसको लागि अब आयु बढाउनको लागि के गर्ने भन्दाखेरि मेन कुरो चाहिँ अनि मासु मांस त्याग्ने, जति सक्छ प्राणदान भन्छ नि हामीले, छेतर, प्राणीहरूको छेतर गर्ने। अब झाडो रिम्पोछेले भनेछ नि त, क्याप्ची झाडो रिम्पोछे तपाईँलाई अवगत छ होला, निङमाको एकदम ठुलो गुरु, उहाँ 104 वर्ष बाँच्नुभयो नि त। अनि उहाँले के भन्नुभयो भन्दाखेरि म यतिसम्म बाँचेको चाहिँ मैले अरू कुनै सिद्धि प्राप्त गरेको होइन र कि। अब हेऱ्यो भने मेरो दाजुभाइ दिदी बहिनी कोही पनि छैन, सबै मरिसक्यो अरे। म यतिसम्म बाँचेको पनि मैले कुनै सिद्धि प्राप्त गरेको होइन। मैले किन यति समय लामो समयसम्म बाँचेको भन्दा मैले चाहिँ यो जुनीमा मासु मांस त्यागेको कारणले है, मासु मांस त्यागेको कारणले चाहिँ म यति आयुसम्म बाँचेको हो भनेर भन्नुभएको छ उहाँले। र उहाँले धेरै छेतर गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होला है। बनारसमा चाहिँ वर्षनी एकदमै धेरै माछाहरू चाहिँ उहाँले किनेर छोड्न जानुहुन्छ कि, छेतर भन्छ नि हामीले, छेतर।
अनि कलकत्तामा उहाँ पाल्नु हुँदाखेरि अनि उहाँलाई चाहिँ त्यहाँको इन्डियन मान्छेहरूले चाहिँ मछली बाबा भन्छ कि, मछली बाबा। किन भन्दा ट्रक ट्रक हजारौँ दस हजारौँ लाखौँ माछाहरू चाहिँ उहाँले छेदर गर्नुहुँदो रहेछ नि त्यहाँ होइन। त्यही कारण चाहिँ उहाँलाई चाहिँ मछली बाबा भनेर बोलाउँथ्यो अरे कि इन्डियनहरूले। पछि उहाँ 104 वर्ष बाँच्नुभयो नि त। अनि लगभग उहाँ अहिले परिनिर्वाण लिनुभएको चाहिँ 4-5 वर्ष भयो होइन, 5-6 वर्ष भयो होला। अनि उहाँको अहिले पार्थिव शरीर कुदुङ भन्छ, अहिले फर्बिङमा छ है, तपाईँहरूलाई अवगत नै होला। अब तपाईँहरूलाई एउटा कथा सुनाउँछु बुद्धको धम्मपदबाट है। पहिला बुद्ध विराजमान हुनुभएको समयको एक सत्य कथा हो है। पहिला दुईजना चाहिँ साधना गर्ने मान्छेहरू चाहिँ उहाँहरू चाहिँ पछि गृहस्थी भएर चाहिँ बिहा गरेर अनि एउटा छोरा जन्मियो अरे, एउटा बच्चा जन्मिएछ है। अनि त्यसपछि उक्त समयमा चाहिँ एउटा भिक्षु चाहिँ उहाँको घरमा चाहिँ त्यो गृहपतिको घरमा चाहिँ भिक्षा माग्नको लागि आउनुभयो अरे कि है, भिक्षा माग्नको लागि आउनुभएको रहेछ। अनि त्यसपछि उहाँहरूले चाहिँ त्यो भिक्षुलाई चाहिँ अब योगी होइन, योगी साधना गर्ने योगीलाई चाहिँ टोकेर अनि त्यसपछि भिक्षा चढाएपछि अनि त्यो योगीले के भन्नुभयो भन्दाखेरि तिमीहरू श्रीमान श्रीमती चाहिँ आयु लामो होस् भनेर चाहिँ प्रार्थना गर्यो अरे। तर उहाँको बच्चालाई चाहिँ केही पनि भनेन अरे, उहाँसँग बच्चा पनि थियो नि त है। श्रीमान श्रीमतीको आयु लामो होस् मात्रै भन्यो, बच्चाको लागि केही पनि भनेन अरे। अनि त्यसपछि अचम्मित मानेर त्यो बुवा आमाले चाहिँ त्यो योगीलाई के सोध्यो भन्दाखेरि अनि के कारणले तपाईँले चाहिँ मेरो बच्चालाई चाहिँ आयु लामो होस् भनेर प्रार्थना नगरेको भनेर सोद्धाखेरि त्यो योगीले के भन्नुभयो भन्दाखेरि तिम्रो बच्चाको आयु चाहिँ एक हप्ता मात्रै रहेछ, 7 दिन मात्रै रहेछ भनेर भन्नुभयो अरे कि। यो 7 दिनको आयुबाट चाहिँ मैले रोकाउन सक्दैन, मैले बचाउन सक्दैन, त्यही कारण मैले आयु लामो होस् भनेर मैले कामना नगरेको, प्रार्थना नगरेको भनेर भन्नुभएछ। यदि अब बुद्ध तथागत बुद्धले चाहिँ यो तपाईँको बच्चाको मरण चाहिँ बचाउन सक्छ, उहाँको आयु सक्छ भनेर एउटा उपाय पनि दिनुभएको छ। अनि त्यसपछि त्यो बुवा आमा चाहिँ आफ्नो बच्चा लगेर चाहिँ अनि बुद्धको दर्शनमा जानुभएछ है। अनि बुद्धको दर्शनमा जानुभएपछि अनि बुद्धले पनि के भन्नुभयो भन्दाखेरि तिमी श्रीमान श्रीमतीको आयु लामो होस् भनेर चाहिँ प्रार्थना गर्नुभयो अरे के बुद्धले। तर त्यो बच्चाको चाहिँ फेरि प्रार्थना गर्नु भएन अरे बच्चाको लागि। अनि त्यसपछि बुद्धले चाहिँ बुद्धलाई अब प्रश्न गर्यो नि किन त्यस्तो भन्नुभएको भन्दाखेरि अनि बुद्धले के भन्नुभयो भन्दाखेरि यो बच्चाको चाहिँ आयु छैन, यो बच्चा लामो समय बाँच्दैन भनेर भन्नुभएछ बुद्धले। अनि त्यसपछि यसको उपाय के होला भनेर बुद्धले बिन्ती चढाउँदाखेरि चाहिँ अनि बुद्धले चाहिँ अनि तिमीहरूको घरको अगाडि चाहिँ एउटा यस्तो टहरा जस्तो हुन्छ नि, पहिला पूजा कोठा भन्नु, पहिला त पूजा कोठा त्यस्तो हुँदैन, जे होस् अब एउटा स्यालाइ खाङ भनेको एकदम टेन्ट लगाएर एकदम राम्रो पूजा कोठा जस्तो अब सजाएर त्यस्तो बनाएर अनि यो बच्चालाई चाहिँ अनि त्यो ओछ्यानमाथि राख भन्नुभएको छ एउटा है सजाएर। अनि त्यसपछि त्यहाँ चाहिँ भिक्षुहरू बोलाएर भिक्षुहरूलाई चाहिँ आमन्त्रण गरेर चाहिँ 7 दिनसम्म चाहिँ अनि आयुको पूजा गर भन्नुभएको छ है, आयुको पूजा। अनि त्यसपछि 7 दिनसम्म चाहिँ अब बुद्धको आज्ञा अनुसार त्यो गृहपतिले चाहिँ अनि आफ्नो बच्चालाई चाहिँ एउटा महल जस्तो बनाएर त्यो महलमाथि खाट, महलभित्र चाहिँ खाट बनाएर खाटमाथि सुताएर चाहिँ अनि भिक्षुहरू बोलाएर चाहिँ 7 दिनसम्म चाहिँ आयुको पूजा गर्नुभएछ। अनि आयुको पूजा गर्नुभएपछि सातौँ दिनमा चाहिँ तथागत बुद्ध पनि साक्षात् पाल्नुभयो अरे कि त्यहाँ हो। अनि त्यो बेलामा अनि यो के भन्छ लोक धातुको देवताहरू पनि पाल्नु भएछ त्यो बेलामा है। त्यो चाहिँ सिम्बो आबा रुद्धाका सेजावासी सयक खाङ्की गोडाम खेउदे चेङ्गिले गुग्ने त्यो समयमा चाहिँ एउटा यक्ष बच्चाहरूको प्राण लिने हुन्छ नि त, एउटा यक्ष चाहिँ अनि त्यो बच्चाको जुन अब बुवा आमाले एउटा घर जस्तो बनाएको थियो नि त बुद्धको आज्ञा अनुसार, त्यो घर छेउमा चाहिँ बच्चालाई चाहिँ बच्चाको प्राण लगेर जानलाई, बच्चालाई लगेर जानुको लागि चाहिँ के भन्छ कुरेर बसेको रहेछ। तर पनि उक्त समयमा चाहिँ एकदम शक्तिशाली बुद्ध अनि देवताहरू धेरै त्यहाँ पाल्नु भएपछि अनि त्यो यक्षले चाहिँ केही पनि गर्न सकेन, ऊ चाहिँ त्यहाँबाट चाहिँ अलिक टाढा बस्नु पऱ्यो अरे, त्यहाँ नजिक पनि आउन सकेन अरे। अनि त्यसपछि अलिकति केही योजन पक्ष भन्छ नि, केही किलोमिटर पर चाहिँ गएर कुरेर बसेछ।
त्यसपछि त्यो भिक्षुहरूले चाहिँ निरन्तर रूपमा बुद्धको त्यो के भन्छ बच्चाको आयुको मन्त्र धारणीहरू, बच्चाको आयुको पूजाहरू गरेपछि के भयो, रातभरि त्यसरी निरन्तर रूपमा चाहिँ अनि भिक्षु बुद्धहरूले चाहिँ त्यसरी विशेष गरेर त्यो भिक्षु सङ्घहरूले चाहिँ अनि बच्चाको आयुको पूजा गरेपछि त्यहाँबाट त्यो बच्चाको चाहिँ आयु लामो भयो अरे है। त्यसपछि त्यो यक्ष पनि टाढा टाढा भागेर फर्केर गयो। अनि त्यसपछि अब आठौँ दिनमा चाहिँ अनि बुवा आमा त्यो बच्चालाई लिएर एकदम खुसी भएर अनि बुद्धलाई चाहिँ बुद्धको दर्शनमा पाल्नु भएर बुद्धलाई ढोक वन्दना गरेपछि अनि बल्ल बुद्धले चाहिँ अनि बच्चालाई तिम्रो आयु लामो होस् भनेर चाहिँ बुद्धले चाहिँ मलम भन्छ नि, हामीले थुकमेन भन्छ नि, हो यसरी प्रार्थना गरिदिनु भयो अरे कि। अनि त्यसपछि बुवा आमाले यो बच्चा चाहिँ कति वर्षसम्म बाँच्छ भनेर सोध्नु भन्दाखेरि अनि बुद्धले 120 वर्षसम्म बाँच्छ भनेर चाहिँ अनि बुद्धले के भन्छ भविष्यवाणी गर्नुभयो अरे है। त्यसपछि त्यो बच्चाको नाम पनि रिङ्बो लामो भनेर नाम राखेछ नि त बुद्धले। हो त्यसरी हो। यस्तो अब पहिला बुद्धको समयमा पनि त्यस्तो घटनाहरू घटेको रहेछ है। अब त्यो अब हामीले देख्छ नि त, कोही मान्छे कहिले मर्छ के हुन्छ केही पनि निश्चित छैन नि त है। अब हामीलाई मर्न त डर त सबैलाई हुन्छ होइन, बाँच्न त सबैलाई मन लाग्छ, तर सबै हाम्रो बसमा छैन। हाम्रो कर्म अनुसार अनि कस लिइरहेको छ, कसको आयु कति छ, कहिले के हुन्छ भन्ने कुरा कुनै कुरा निश्चित छैन। त्यही कारण चाहिँ अब हामीसँग के छ त भने केही उपायहरू छ, साधना गरेर चाहिँ आफ्नो आयुलाई लम्ब्याउने, आयुमा भएको बाधाहरू हटाउने है, केही उपायहरू छ है। अघि भनेको जस्तो मासु मांस त्याग्ने, त्यसै गरेर क्षेत्र प्राणीहरूको अब जीवनदान गर्ने, अरूले मार्न निश्चित भएको प्राणीहरूलाई चाहिँ हामीले बचाउन सक्यो भने सबैभन्दा राम्रो क्षेत्र चाहिँ त्यो हो भन्छ नि। मार्न निश्चित भएको कसाईको हातमा पुगेर डोरीले बाँधेर चाहिँ मार्नलाई निश्चित हुन्छ नि, हतियार सबै तयार गरेर मार्नलाई निश्चित भएको प्राणी चाहिँ बचाउन सक्यो भने चाहिँ सबभन्दा उत्तम क्षेत्र भन्छ नि, सबभन्दा हाम्रो आयु लामो हुने माध्यम चाहिँ त्यो हो भनेर भन्नुहुन्छ है हाम्रो शास्त्रहरूमा, त्यसरी व्याख्या गरेको छ। त्यो मध्ये अब अर्को उपायहरू शरीर वचन मनलाई शुद्ध गर्ने, पुण्यको काम जति सक्छ गर्ने, अनि अर्को एउटा मनलाई शान्त राख्नको लागि ध्यान गर्ने होइन। अनि अर्को अब आफ्नो शरीरले चाहिने खानेकुराहरू, सही खानेकुराहरू खाने होइन। अब व्यायाम भन्छ नि, एक्सर्साइजहरू पनि एकदम महत्त्वपूर्ण हो नि त। त्यसरी आफ्नो फिजिकल्ली मेन्टली सबै चाहिँ राम्रो हुनु पऱ्यो। अनि त्योसँग आयुको कुरा पनि आउँछ। अनि आयुले बढाउनुको लागि अर्को सबैभन्दा उत्तम माध्यम भनेको अहिले भनेको जस्तै हो बुद्धको आयुको मन्त्रहरू धारणीहरू जप गर्ने है। हो यहाँ अब यहाँ तपाईँहरूलाई आयुको मन्त्र यहाँ छ। अब सङ्गीत छेपाङमे तपाईँहरूलाई थाहा छ नि होइन, सङ्गीत छेपाङमे बुद्ध आमित आमी के भन्छ, बुद्ध आमित आयु भन्छ नि होइन, तपाईँहरूलाई प्रायः थाहा होला सङ्गीत छेपाङमे। उहाँको जप साधना गर्नुपर्छ। उहाँलाई सम्झेकोले मात्रै पनि हाम्रो आयु धेरै लामो हुन्छ अरे है, आयु बढेर जान्छ भन्छ नि बुद्ध आमित अनि आयु। अब हामीले सङ्गीत छेपाङमे भन्छ, संस्कृतबाट चाहिँ बुद्ध आमित आयु भनिन्छ है। हो यसरी तपाईँहरूलाई म फोटोमा देखाउँछु सङ्गीत छेपाङमे हुनु को हो भनेर। अनि तपाईँहरूले घरमा मूर्तिहरू थाङ्गाहरू स्थापना गरेर पूजाहरू गर्ने त्यसो गर्नुपर्छ। विशेष हाम्रो आयुको लागि चाहिँ उहाँ नै हो है, सङ्गीत छेपाङमे नै हो। अब अरू गुरु रिम्पोछेको मन्त्र मान्नेहरू जपेर आयु लामो नहुने त होइन, तर मूल मूल आफ्नो विशेषता हुन्छ नि, विशेष विशेष हुन्छ नि त। अब विशेष चाहिँ अनि सङ्गीत सेवामै नै हो आयुको लागि। हुन त अब ताराको जप साधनाले पनि हाम्रो आयु लामो हुन्छ नि त होइन। त्यो मध्ये विशेष चाहिँ अनि सङ्घीय सेवामै हो। तपाईँलाई यस्तो दर्शन पाउन सकिन्छ। हातमा चाहिँ आयु कलश यसरी धारण गरेको सङ्गीत सेवामै है। उहाँको मन्त्र धारण चाहिँ हामीले चाहिँ अनि नटुटाइकन जप गर्नु पर्यो आयुको लागि, आफ्नो आयुको लागि। फेरि आफ्नो लागि मात्रै सोच्नु भएन, संसारमा भएको सम्पूर्ण प्राणीहरूको लागि सोचेर चाहिँ हामीले गर्नुपर्छ है। आफ्नो लागि सोच्यो भने त हामी बुद्धिस्ट नै भएन नि त, स्वार्थ भइहाल्छ। त्यही कारण होइन संसारको सम्पूर्ण प्राणीहरूको आयु लामो होस्, कुनै दशाग्रहले नछोस्, अल्प आयुमा चाहिँ उहाँहरूको ध्यान नहोस्, देहान्त नहोस्, प्राण नजाओस् भनेर चाहिँ त्यसै आयुको मन्त्र धारणहरू चाहिँ जप गर्नुपर्छ है। त्यसरी हाम्रो मन चाहिँ ठुलो भयो भने चाहिँ हामीले चामल रोप्दाखेरि बुस आफै आउँछ नि। चामल रोप्दाखेरि चाहिँ अब हामी चामल धानहरू काट्दाखेरि बुस हामीले चाहेको त होइन, अनि बुस त आफै आउँछ नि।
हो, त्यस्तै अरूको लागि सोच्दै भने आफूले पाउने कुराहरू आफै पाउँछ अरे। त्यो आफ्नो लागि, मेरो लागि, त्यसको लागि भनेर चाहिँ हाम्रो स्वार्थ चाहिँ गर्नु पर्दैन अरे। हो, अब सङ्गीत सेपाङमे भयो। अब हामी चाहिँ आयुको मन्त्र जप गर्दाखेरि अनि यो आयुको मन्त्र चाहिँ दुईवटा छ, तपाईँहरूलाई थाहा अवगत नै होला है। एउटा छोटो मन्त्र, अस्ति मैले वज्रसत्वको मन्त्रको बारेमा व्याख्या गरेको जस्तै आयुको पनि एउटा लामो मन्त्र छ भने अर्को छोटो मन्त्र छ। तपाईँलाई म यहाँ सुन भन्छ है। आयुको पनि दुईवटा मन्त्र छ। अब यो सुरुमा चाहिँ अनि हामीले स्तुति चाहिँ गर्नै पर्छ। अब अस्ति नै तपाईँहरूलाई अवगत नै होला, सुरुमा शरणगमन बोधिचित्त अनिवार्य छ है। सङ्गीत छोदाङ छोगी छोनमला। अब सिधै यो आयुको मात्रै जप्ने भए चाहिँ अनि सुरुमा सङ्गीत छोदाङ छोगी छोनमला चाहन्छु बर्दु दाने क्या सुन्छ दगी जिन्सु गेबे सुनाम जे डोला फिन्जे सङ्गीत टोपरेसो भनेर यो पाठ गर्नु पऱ्यो है, यो शरणगमन र बोधिचित्त। अनि त्यसपछि चाहिँ अनि तपाईँहरूले यो आयुको चाहिँ पाठ गर्ने। अब आयुको पाठ गर्दाखेरि सुरुमा यहाँ स्तुति पाठ गर्नुपर्छ। अब यहाँ भनेको छ छ डेङ्बो चे दाउ पग्गा पक अनि मा डेङ्बो मे दा मे कय त क्या गिकु कि छेपाक मे कि भनेको छ नि त है। छेपाक मे कि, छेपाक मे कि अनि घाउ सा स्याम्चु सुङ ङा सा सुङ अनि सा ङा द ङा गा सा ङा नागिको नि छेपाक मे कि सुङाक नि भनेको छ है।
ल पेज देखिरहेको छैन त।
एकछिन ल, देखेन? यो सेयर भएन क्या है? एकछिन ल, सेयर भएन क्या?
देखिरहेको छ गुरु।
सेयर त भइरहेको छ त।
देखिरहेछ खेमला, देखिरहेछ।
देखिरहेको छ है?
फेरि हरायो।
ल ल ल, अब हेर्नु है।
अघि थियो, अहिले हरायो।
छेपाक मे कि सुङाक नि भनेको छ नि। ल ल ल, आयो अहिले? चल्यो स्क्रिन? देखिरहेको छ है सबैले?
चल्यो खेमला, चल्यो।
हो, लस लस। छेपाक मेकी सुङाङ ने, छेपाक मे भनेको चाहिँ को हो भने बुद्ध अमित आयु है। बुद्ध अमित आयुको सुङाक भनेको चाहिँ धारणी हो। बुद्ध अमित आयुको धारणी, धारणी चाहिँ भनेको है। अब म्युटमा छैन क्या हो? म्युट अल गर्नु पर्यो। हो, अब सुरुमा साङ्गे छेपाक मेलाई पुकार्नु पर्यो है। त्यसको लागि चाहिँ अब तपाईँहरूले जप गर्दाखेरि सिम्पल साधारण रूपमा चाहिँ अनि साङ्गे छेपाक मेलाई आफ्नो अगाडिको आकाशमा सम्झिने अनि हामीले यो प्रार्थना गरेर जप गर्दा हुन्छ। अब त्यो भित्र गहिरी रूपमा साधना गहिरो रूप गहिरी रूपमा जानु पर्यो भने अब त्यो प्रकाशबाट आएको अक्षरबाट चाहिँ छेपाकमे भएको, अन्तिममा आफूमा विलिन भएको, आफू स्वयं छेपाकमे भएको, त्यस्तो विधिहरू धेरै छ। त्यो चाहिँ पछि पछि आउँछ। सुरुमा चाहिँ सिम्पल आफ्नो अगाडि आकाशमा साङ्गे छेपाकमेलाई सम्झेर प्रार्थना गरेर चाहिँ यो स्तुति पाठ गरेर त्यसपछि मन्त्र जप गर्दा हुन्छ है, सिम्पल हिसाबले चाहिँ। अब यहाँ म झोलोक पढेर तपाईँहरूलाई सुनाउँछु। हाउ जागीको जिक्का चिक र त ता डेङ्बो तेन ना तेन झिक तेन झिक तेन है। How the र त ड डा डेङ्बो डेन ना डेन पा गिको हिस डेन पेस डेन पे घाउ चा नारो चो वा नारो वो चो वो चो वो छा डेङ्बो छे दाउ पक्का पक मा डेङ्बो मे ता मे छेपाक मे है छेपाक मे। झिक्तेन डेनपे चोवो छेपाक मे है। त्यसपछि हाउ दा शब्द दु सा दुई मागेको मिन ना मिन दुई मिन how छागेको छि वा छिवा मा ला शब्द लु सा लु मालु हाउ जानारु जोममा सा जोम पाहागिगु हि जोम्पे दाउ पल्ला पल्स दुइमिन छिवा मालुई जोम्पे पल है। दुइमिन छिवा मालुई जोम्पे पल। अब यसको अर्थ के हो त भन्दाखेरि जिक्तेन भनेको चाहिँ लोक, यो संसार, यो पृथ्वीलाई चाहिँ के भन्छ? जिक्तेन भन्छ। किन जिक्तेन भनेको भन्दाखेरि जिक भनेको चाहिँ नष्ट हुने, तेन भनेको चाहिँ आश्रय। यो सबै संसार, यो हामीले जति पनि देख्छ नि, हिमाल, पहाड, घर, हैन, जमिन, रुखहरू, जङ्गल हुन्छ नि, त्यो सम्पूर्ण। अब त्यो जिक्तेनमा दुईटा छ, बाहिरी जिक्तेन र भित्र जिक्तेन। बाहिरी जिक्तेन भनेको घर, पहाड, हिमाल भन्ने, पोखरी, तलाउ, जमिन भन्ने सबै बाहिर जिक्तेन हो। किन जिक्तेन भएको? भित्री जिक्तेन चाहिँ हामी प्राणीहरू। जिक भनेको चाहिँ नष्ट भएर जाने आश्रय। एक दिन त्यो सबै कुराहरू नष्ट भएर जान्छ निश्चित रूपमा, ढिलो चाँडो। त्यही कारण चाहिँ जिक्तेन भनेको है। अब यतिखेरको जिक्तेन चाहिँ यो लोकलाई बुझ्नुपर्छ है, लोक। अनि ठेन्पेस, यो लोकलाई चाहिँ उद्धार गर्ने, डोर्याउने भन्ने कुरा हो, ठेम्पा। जस्तै एउटा अन्धो मान्छे चाहिँ बौद्ध जानु परेको छ अरे, उसलाई चाहिँ चाबेलको चोकमा पुगेर ऊ चाहिँ अल्मलिरहेको छ, कहाँ जाने, कताबाट, कुन दिशामा। त्यो बेलामा एउटा मान्छे आएर उहाँलाई हात समातेर लगेर के हो, बौद्धसम्म पुर्याइदिनु, के भयो? त्यो मान्छेको चाहिँ ठेम्पा चाहिँ को भयो भन्दाखेरि हात डोरेर लाने मान्छे चाहिँ हो नि। हो, त्यही कारण सङ्घीय छेपामे बुद्ध अमिताभ चाहिँ को, बुद्ध अमित आयु चाहिँ को हो त भन्दाखेरि यो लोकको चाहिँ डोर्याउने देवगण हो अरे, डोर्याउने है, डोर्याउने, ढेम्पे भनेको डोर्याउने, उद्धार गर्ने भनेको जस्तो। चौहो भनेको मूल, यो लोकलाई चाहिँ दुःखबाट निकाल्ने, यो लोकलाई चाहिँ दुःखबाट चाहिँ डोर्याउने, डोर्याएर सुखको महासुखमा पुर्याउनेको मूल चौहो भनेको मूल को हो त भन्दाखेरि सङ्गीत छेपाक मे हो अरे। त्यही कारण जिक्तेन ढेम्बे चौहो छेपाक मेस। अनि दुइमिन छिवा, दुइमिन भनेको चाहिँ अकाल, बिना टाइम, बेटाइम भन्छ नि दुइमिन। दुई भनेको टाइम हो, मिन भनेको होइन, बिना टाइम भन्छ नि, अकाल भनेको खास। जस्तै हामी अब अकालमा कति मान्छेहरू मर्छ नि त होइन, कोही मान्छे आयु नसकेर मर्छ नि त, अकालमा धेरै मर्छ नि, जवानमा यो खाउँ खाउँ लाउँ लाउँ भन्नेहरू 15-16 वर्षको, 9-10 वर्षको, 5-6 वर्षको, 1-2 वर्षको होइन, 20-30 वर्षको, 40-50 वर्षको मान्छेहरू कति मर्छन्। त्यो सबै के अकाल, दुइमिन भनेको अकाल, छिवा अकाल मृत्यु, अकाल मृत्यु भनेको छिवा, मालुई भनेको सबै झम्पे पल हटाउन सक्ने, नष्ट गर्ने सक्ने श्री भन्ने कुरा हो। भन्न खोजेको के हो, यो लोकलाई दुःखबाट डोर्याउने, उद्धार गर्ने मूल सङ्केत सेवामी। अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि दुइमिन छिवा, यो संसारमा जति पनि प्राणीहरू छ अकालमा मृत्यु हुने, त्यो सबै अकालमा मृत्यु हुनेलाई चाहिँ मृत्यु हुनुबाट बचाउन सक्ने श्री भन्ने कुरा हो नि त है। अकाल मृत्युबाट बचाउन सक्ने श्री है, दुइमिन छेवा मालु जुम्बेमा। गोन्मे दुग्ङल गिरुपा नाम्की क्या भन्नुभएको छ। गोन्मे भनेको नाथहीन, बचाउने कोही नभएको चाहिँ के हो, गोन्मे भन्छ। दुःखबाट निकाल्नको लागि उसलाई दुःखबाट उद्धार गर्ने कोही नभएको चाहिँ के हो, घोन्मे हो। दुङ्गल भनेको दुःख, गिरुपा भनेको भएको, नाम्की भनेको हरूको, क्याप भनेको चाहिँ शरण क्षेत्र भनेको छ है, शरणाथ भनेको छ है, शरण, नाथहीन दुःख भएको प्राणीहरूको चाहिँ अनि शरण, क्याप भनेको चाहिँ बचाउने शरण। अनि सङ्घीय चेपा मेला छाजोलो बुद्ध अनि अमित आयुलाई वन्दना गर्दछु भन्नुभएको छ है। सङ्घीय चेपा मेला छाक्चलोस्। त्यसपछि यहाँ ओम, यहाँ चाहिँ अब ओमको माथि एउटा डल्लो, तपाईँहरूसँग पेन छ भने ओमको माथि एउटा डल्लो लेख्नु त यहाँ ओम छुटेछ, ओमको माथि डल्लो छुटेछ। अब यो टाइपिङ गर्दाखेरि देख्दैन, पछि अब प्रिन्ट निकाल्दाखेरि जति सच्याए पनि त्यतिकै मिस्टेक गल्तीहरू निस्किन्छ। ओमको माथि एउटा डल्लो लेख्नु है, ओ मात्रै भएछ नि यहाँ होइन। यो चाहिँ अनि आयुको चाहिँ छोटो मन्त्र है, लामो मन्त्र चाहिँ अहिले म तपाईँहरूलाई सुनाउँछु। यो चाहिँ छोटो मन्त्र हो।
आयुको चाहिँ छोटो मन्त्र। आ नारो ओम मा ओम आ मा रा ना गिकु नि आमा रानी जागिको जी वन ना वन तागिको ती या डेङ्बो ये जीवन्तीये सवा सुर सो सोहा त स हा सोहा सावा सुर सो साहा तक सो हा तक हा सोहा। ओम आमा रानी जीवन्तीय सोहास। ओम आमा रानी जीवन्तीय सोहा। तपाईहरुले यो मन्त्र चाहिँ अनि जति सकिन्छ 100 पटक 1000 पटक अनि आफ्नो समय अनुकूल मिलाएर चाहिँ अनि यसरी जप गर्नुपर्छ है। आफ्नो घरमा पनि अब छेसमहरू के छ भने चाहिँ अनि सम्भव भएसम्म थाङ्का मूर्ति सङ्गीत समाजको मूर्तिहरू स्थापना गर्ने हैन, छेपा पानी चढाउने, धुपबत्ती गर्ने हैन, त्यसो गरे पनि आयु लामो हुने चाहिँ कारण बन्छ। अनि त्योसँगै अब छेमे चढाउने अनि आयुको चाहिँ मन्त्रहरू जप गरिरहने हैन, अनि ट्याम ट्याममा क्षेत्रहरू गर्ने, त्यस्तो गरेर पुण्यको काममा जोड्यो भने चाहिँ आयु चाहिँ निश्चित रूपमा लामो हुन्छ है। त्यो चाहिँ अनि तपाईँहरूको मनमा राख्नुपर्छ। तपाईँहरूलाई म यहाँ ओम आमा रानी जीवन्ती सोहा भनेर यो जति सक्छ आफूले चाहिँ अनि जप गर्नु पर्यो। अब त्यसपछि यो आयुको चाहिँ लामो मन्त्र ओम आमा रानी जीवन्ती सोहा
ओम सोहा भन आयु बढाउँछ
हो, यो चाहिँ हो जप्नु पर्यो। ओम आमा रानी जीवन्ती सोहा
जीवन्ती सोहा। ओम अमरानी जीवन्ती सोहा। ओम अमरानी जीवन्ती सोहा। ओम अमरानी जीवन्ती सोहा।
ल
ओम
ल ल ल, अब त्यो तपाईँ आफै जप्नु है, यहाँ म्युटमा राख्नु एकछिन। हो, अब लामो मन्त्र है त आयुको। यस्तो छ यो, यसलाई म ठुलो बनाउँछु। यो तथागतया किन यहाँ लेखेँ तथागतया। ल है, यो चाहिँ लामो मन्त्र हो, प्राय तपाईँहरूको किताबतिर नै हुन सक्छ है। हो, प्राय जस्तो ठाउँमा हुन्छ यो। अब यहाँ म लामो मन्त्र तपाईँहरूले पढेर 2-3 पटक पढेर झोलोक र यो मिस्टेक छ, आयुर्ज्ञान हुनुपर्ने, यो मन्त्रहरू पनि मिस्टेक छ कि। आयुर्ज्ञान सुविनिश्चित तेज रहेछ एकछिन ल, यो मन्त्र नै मिस्टेक छ भनेर।
ल है, अब अघिकोमा मिस्टेक रहेछ क्या यो मन्त्र नै हो। अब यहाँ हेर्नु होला है, यसमा चाहिँ यो पुरानो किताबबाट रहेछ, यसमा सायद मिस्टेक छैन होला। अनि योसँग तपाईँहरूले छेदो भन्ने एउटा किताब पाउँछ है, आयुको धारण, त्यो दवाङभित्र पनि छ, छेदो छेसुङ हो, त्यो पढे पनि एकदम आयुको लागि एकदमै राम्रो हो है। कहिलेकाहीँ हामी अब बिरामी हुन्छ नि त, अब के थाहा त हाम्रो न त आयु सकेर बिरामी भएको हो कि होइन, त्यही कारण हामीले यो आयु बढाउने प्रार्थनाहरू, यसको पुण्य कर्महरू गरिरहनुपर्छ है। अनि साङ्गे छेपाङमेको पनि एउटा भयो भने थाङ्गा फोटो जे भए पनि आफ्नो छेउछाउमा राख्ने, दिनदिनै हामीले पानीहरू चढाउँछ नि त, अनि बत्तीहरू बाल्ने, धुप बाल्ने, त्यो गर्दाखेरि छेपाहरू गर्दाखेरि पनि त्योले पनि हाम्रो आयु बढाउने चाहिँ त्यो भन्छ है कारण। त्यही कारण यिनीहरू एकदम महत्त्वपूर्ण छ। पुण्य गर्नको लागि त आयु लामो चाहियो नि त, यो जुनीमा साधना गर्नको लागि आयु लामो चाहियो। त्यही कारण यस्तो मानिस जुनी चाहिँ घरिघरि फर्केर पाउँदैन। यो जुनी पाएको बेलामा हामी जति बाँच्छौँ त्यति राम्रो हो, किन भन्दा हामीले धर्म साधना गर्ने अवसर पाउँछ। मानिसको जुनी बाहेक अर्को जुनीमा धर्म साधना गर्ने हामीलाई अवसर पाउँदैन। हामीलाई चाहिँ के भन्छ, अब जस्तै पशु प्राणीको जुनी लियो भने धर्म साधना गर्न जान्दैन नि त। देवलोकमा देवताको जुनी लिए पनि अनि त्यहाँ चाहिँ आयु लामो भएको कारणले, दुःख नभएको कारणले चाहिँ अनि धर्म गर्ने सोच विचार आउँदैन। यो मानिसको जुनीमा मात्रै हो धर्म गर्ने सोच विचार आउने भनेको। त्यही कारण यो जुनी लिएको बेलामा आयु जति लामो भयो त्यति राम्रो हो। त्यसको लागि चाहिँ हामीले अब अनेक उपायहरूबाट चाहिँ हाम्रो आयुले कसरी हुन्छ, बाधा नआउने, हाम्रो आयुले लामो हुनेको चाहिँ हामीले चाहिँ साधनाहरू पनि गर्नुपर्छ। अब यहाँ छ है, लामो मन्त्र हो यो चाहिँ, तपाईँहरूले हेर्नु होला। यहाँबाट म पढ्दै जान्छु, यहाँबाट चाहिँ मन्त्र चाहिँ मेन। आ नारो ओम मा ओम ना मा नारो मो ओम नमो बाहता बा गा वा तेस बा गा वा तेस ओम नमो बागा वा ते है। अनि आ पा रागिकुरी मागिगुमी ता आपा रिमी ता आपा रिमी ता आहाता आ या शब्जु युर रा युर जान्या तक ग्या ग्या हातक ग्या है। जान्या तक के हुन्छ, ग्या हुन्छ है। जाको मुनि न्या झुन्डेको छ भने चाहिँ मन्त्र उच्चारणमा चाहिँ ग्या हुन्छ, त्यो बुझ्नुभयो है। जान्या तक ग्या पहिला अब हामीले थुक्बु हिगिङा भित्र पढिसक्यो नि होइन, जान्या तक ग्या भनेर है। आयुर ग्या ना भयो नि त। आहा त आ या शब्जु यु, अनि यो जगो माथि र छ नि सानो र, आयुर भयो। अनि जाको मुनि न्या, न्याको मुनि हा भयो भने ग्या भयो नि त। नास आयुर ज्ञानास सा शब्जु सु बागीको बि नागीको नि शा अनि चागीको चिस सुबि निश्चिता, यहाँ ता छ नि त, सुबि निश्चितता, निश्चित भन्छ नि हामी, निश्चित भन्नुहोस्, सुबि निश्चितता। ताडिङबो ते जाना र जो तेजो राहता रा जाहता जाया तेजो राजाया तेजो राजाया है। ता था गा ता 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 यास ता था गा ता यास है ता था गा ता या। आर आर हा ता निम्बो ते आर हा ते आर र आर, यो हाको माथिको र चाहिँ आसँग जोडेर पढ्नुपर्छ है। आर अनि हा अलग्गै पढ्नु पर्यो अनि ता टेम्पो ते पढ्नु पर्यो। आर हाते है, आर हाते। सामा सम भन्नु पर्नु, सम भन्नु पढ्नुपर्छ है यो सामा सम। अनि माको मुनि या छ नि, या अलग्गै पढ्नुपर्छ अनि क सँगै जोडेर पढ्नुपर्छ है। सम याक सामा सम अनि या यो मुनिको या हो अनि का सम याक। अनि यो माथिको डल्लो चाहिँ यो सको माथि राखेर पढ्नुपर्छ है। सम याक सम, सम याक सम भइँदैन। अनि बा शब्द बु, बा शब्द बु दा बुत दा दा हाता दा दा हाता दा दा हाता दा भयो। फेरि त्यो मुनि पनि सानो हा छ नि, दा हाता दा अनि या सम्यक सम्बुद्धया है, सम्यक सम्बुद्धया। त द या था तथा तदया थास तदया था अनारो ओम मा ओम पा शब्द पु ना या तक न्या न्या डेम्बु ने ओम पुण्य ओम पुण्य है। पा शब्द पु ना ना पा शब्द पु नालोक ना या तक अनि छेङ्बो गर्दाखेरि पुण्य भयो नि त।
ओम पुण्य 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 भन्ने कुरा हो कि मा हा तहा महा पा शब्द पु नालोक ना या तक ना डेङ्बु नेस महापुण्य। ओम पुण्य पुण्य महापुण्य आ पा रागी गुरी मागी गुमी ता अपारिमिता अपारिमिता पा शब्द पु नालोक ना या या डेङ्बु ये पा शब्द पु नालोक ना या डेङ्बु ये पुण्य भन्दा अपारिमिता पुण्य आपा रागी गुरी मागी गुमी ता अपारिमिता पा शब्द पु नालोक ना या पुण्य है अपारिमिता पुण्य। अनि जागो मुनि न्या जुन्ड्यो भने ग्या हुन्छ भने त जा न्या त ग्या ग्या त ग्या ज्ञान पुण्य ज्ञान सम्मा सम बहातबा बहातबा सम्भा रानारो रो सम्भारो पा चा चागिको ची ताडेङबो तेस सम्भारो पाचिते सम्भारो पाचिते अनारो ओम मा ओम सर सर सर्व है ओम सर्व साम्स सामा यो माथिको डल्लोमा हो सम्स भने यो स पनि सँगै पढ्नुपर्छ सम्स गरेर है सम्स काहतका रा संस्कारा ओम सर्व संस्कारा पा रागी गुरी परि शासब्ज शुद्ध शुद्ध हत परिशुद्ध परिशुद्ध दाहत दारा धर्मास दाहत दा दर्रा धर्म ताडेम्बुते धर्म तेस गा गाना गगना है गगना। अनि समुत युद्ध समुत स मा शब्द मुद्दा मुत समुत गा ताडेम्बुते समुद्गते समुद्गते सवा सुरसो बाहतबा बाहतबा समुद्गते सम्भवा वा भन्यो सम्भवा बागीगु बि शासब्ज शुद्ध शुद्ध डेम्बुते विशुद्धे विशुद्धे मा हा तहा महा नायास महानाया पा रागी गुरी परि वाहतवा राडिङबोरे परिवारे परिवारे सावा सो सोह तक सो सोहा तक सो हा तहा सोहा परिवारे सोहास। यसरी चाहिँ झोलोसँगै भयो। म तपाईँहरूलाई अब झोलोक नपढेर दोम्दे मात्रै पढेर देखाउँछु दुई पटक। त्यसपछि मेरो युट्युबमा पनि भिडियो छ है, पहिलाको पुरानो भिडियोहरू त्यो पठाइदिन्छु, अनि तपाईँहरू त्योबाट पनि प्र्याक्टिस गर्नुहोला। यो लामो लामो मन्त्रहरू चाहिँ प्र्याक्टिस गर्नुको लागि मैले एक एक दिन छुट्टी राखेको छु है। अस्ति क्लास राखेर हिजो वज्रसत्वको लामो मन्त्र जपको लागि छुट्टी राख्यो। अब आज यो पढाएँ, भोलि फेरि यो मन्त्र जपको लागि म छुट्टी राख्छु। ओम, अब हेर्नु है राम्रोसँग, यो चाहिँ झोलोक नगरेर पढ्छु। ओम, के भयो यहाँ, मेरो आवाज फर्केर आउँछ त। हो, ओम नमो भगवते अपरिमिता आयुर्ज्ञान सुबि निश्चिता तेजो राजाया तथागताया अर्हते सम्यक सम्बुद्धया तदयथा। ओम पुण्य पुण्य महा पुण्य अपरिमिता पुण्य अपरिमिता पुण्य ज्ञान सम्भारो पाचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्मते गगन समुद्गाते सम्भव विशुद्धे महानाया परिवारे सोहास। ओम नमो भगवते अपरिमिता आयुर्ज्ञान निश्चिता सुबि निश्चिता है, निश्चिता यो स्या पनि छ, निश्चिता है। तेजो राजाया तथागताया अर्हते सम्यक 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 यो मुनिको या र यो कासँगै लिने, माथिको स र मसँगै सम्यक अनि यो सको माथि यो डट डल्लो मा, यो डल्लो चाहिँ मा है, मा, यो डल्लो मा हो, सम भनेर पढिन्छ त सम।
तथागताय सम्यक
अनि बुद्धायास तदयाथा ओम पुण्य पुण्य महापुण्य अपारिमिता पुण्य अपारिमिता पुण्य ज्ञान सम्भारो पाचित्ते ओम सर्व साम्स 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 भनेर पढ्नुपर्छ।
यथा अपरिमित पारिमित ज्ञान
यो सको माथि म छ, अनि त्यस यो स पनि सँगै पढ्ने, साम्स अनि कारा है, संस्कार परिशुद्ध धर्माते गागाना समुद्घाते सम्भव विशुद्धे महानाया परिवारे सुहास।
संस्कार परिशुद्ध धर्म समित विश्व।
खोइ त म्युट अफ गर भनेर मान्दैन त, को रहेछ? झुकेर अन गरेको कि जाने जाने अन गरेको?
आउट गरिदिनुपर्छ कि क्या हो?
खोइ गुरुले पढाउँदैछ, आफै जानी पल्टेर पढेको पढेको गर्छ भने मान्दैन, के गर्नु त? ल है, फेरि एकपटक म्युट अन नगर्नु, अरूलाई डिस्टर्ब हुन्छ नि तपाईँहरू गर्दाखेरि। तपाईँहरू यो मैले यो पढाएर युट्युबमा राखिरहेपछि तपाईँहरू आफै प्र्याक्टिस गर्ने हो कि, यो सँगै पढ्नु पर्दैन, सँगै पढ्दाखेरि धेरै डिस्टर्ब हुन्छ। ल फेरि अन्तिम पटक है, राम्रोसँग हेर्ने। ओम नमो भगवते अपारिमिता आयुर्ज्ञान सुविनिश्चिता तेजो राजाया तथागताया अर्हते सम्यक सम्बुद्धया तदेयथा ओम पुण्य पुण्य महापुण्य अपारिमिता पुण्य अपारिमिता पुण्य ज्ञान सम्भारो पाचित्ते ओम सर्व संस्कार परिशुद्ध धर्माते गगन समुद्गते सम्भव विशुद्धे महानाया परिवारे सोहा। ल यति नै होला है आजलाई। तपाईँहरूलाई म यो लामो मन्त्र पनि स्क्रिनसट गरेर पठाइदिन्छु, अनि तपाईँ त्यो हेरेर प्र्याक्टिस गर्नु होला तपाईँहरू। अनि भोलि चाहिँ अनि यो सेवामेको मन्त्र एकदम आवश्यक महत्त्वपूर्ण हो, अनि त्यो प्र्याक्टिस गर्नलाई एक दिन राख्नु पऱ्यो फेरि। भोलि बिहिबार रहेछ नि त, अनि पर्सिको दिनमा हामी फेरि प्रवचन है।
ल सकेला।
थुजेछे।
ल ल, ल, यति नै होला। अब केही प्रश्न छ तपाईँहरूको?
गुरु, म एउटा सोध्नु गुरु।
लासो। टासी
हजुर।
यो ओम आमा रानी यो नि छ नि गुरु, यो गिगु नै हो कि उल्टा छ नि गुरु, यो के हो खास?
हो, उल्टा पनि गिगु नै हो। यो मन्त्रमा चाहिँ आउँछ, यो मन्त्रहरूमा चाहिँ आउँछ यो उल्टा पनि गिगु नै हो।
ए हजुर, यसको अलिकति मिनिङ खोलाइदिनु नि गुरु, यो ओम आमा रानी जीवन्त स्वाहा भनेको।
मन्त्रहरू आमा रानी जीवन दिए स्वाहा। आमा रानी जीवन दिए स्वाहा।
हजुर। हजुर।
ए ल।
ओम आमा रानी जीवन्तीय स्वाहा भन्नुपर्ने हो। ओम आमा रानी जीवन्तीय स्वाहा। यहाँ माथि डट छुटेछ है, मा गोलो लेख्न छुटेछ।
हजुर, यसको मिनिङ पनि भनिदिनु गुरु।
अब ओम भनेको चाहिँ अब बुद्धको, अब बुद्ध अमिताभको, अब अमित आयुको काया वाक चित्तको कुरा भयो। आमा रानी अमर होस्, जीवन्त होस् भन्ने कुराहरू चाहिँ यो कामना गरेको। आमा रानी अमर हो नि त, यो जीवन भन्नु जीवन्त रहोस्, अमर रहोस् भन्ने कुराहरू छ नि त।
हजुर।
यो चाहिँ अब बुद्धहरूले संस्कृत शब्द हो, संस्कृत शब्दहरू चाहिँ अलिक गाह्रै हुन्छ कि हामीले व्याख्या गर्नलाई।
यो चाहिँ संस्कृतमा हो।
हजुर।
यो खेनपाला यो छोटो मन्त्र पनि गर्दा पनि हुन्छ है। ओम अमरानी।
होइन, यस्तो हो, अब लामो भ्याउनेले लामो गर्ने, लामो भ्याउन नसक्नेले छोटो गर्ने हो कि, मन्त्र एउटै हो। अस्ति वज्रसत्वको मन्त्र जस्तै हो नि, लामो सक्ने लामो गर्यो, अब नसक्यो भने यो छोटो गर्यो। अब दुइटै जान्नेले चाहिँ होइन समय अनुसार आफू लामो 3 पटक 7 पटक गर्ने, त्यसपछि यो छोटो 108 पटक गर्ने हो, यसरी आफ्नो समय अनुसार गर्ने हो। हजुर।
खेम्बला, यो मन्त्र सँगसँगै हजुरले यो छेपामेको चाहिँ फोटो पनि सँगै राखिदिनु होला।
अब यो छेपाङ त अब यहाँ राखेन रहेछ किताबमा, तपाईँहरूले हेर्नु न, युट्युबमा पठाइदिन्छु त्यसमा।
गुरु यो गुरु यो कुन फन्टबाट टाइप गर्छ गुरु?
हजुर, तपाईँले जुन
ग्रुपमा पठाइदिन्छु, ग्रुपमा फोटो पठाइदिन्छु।
युट्युबमा हाल्नु हुँदाखेरि फोटोसहित पठाइदिनु गुरु।
युट्युबमा छ, युट्युबमा हालिसकेको छ, पहिले बनाइसकेको छ। म त्यो भिडियो पठाइदिन्छु, तपाईँहरूले हेर्नु न, फोटो सबै त्यहीँ छ।
गुरु यो
गुरु मैले चाहिँ यो माथिको अलि ढिला भएको कारण एकचोटि लुङ मिल्छ गुरु?
गुरु यो टाइप
ओहो, अनि टाइममा खोइ त एकछिन ल ल ल ल ल ल सुन्ने।
सरी गुरु।
हो, जिग्देन डेम्बे चोवो छेपाक मे दुमिन छिवा मालु चोम्पे पल गन्मे दुङ्गाल ग्युर्पा नमकी क्याप साङ्गे छेपाक मेला छाक्छलोस। ओम आमारानी जीवन्ती सोहा। ओम आमारानी जीवन्ती सोहा। ओम आमारानी जीवन्ती सोहा। ओके, तपाईँहरूलाई अब लुङ पनि पाएको जस्तो मैले यो पढ्दै यो व्याख्या गर्दै जान्छु नि, तपाईँहरू सबैले ठेलुङ पाउँछ कि ठेलुङ त्यो पाएपछि तपाईँहरूले जप्नको लागि अनुमति पाउँछ, त्यो चाहिँ खुसी हुन्छ।
Thank you. Thank you.
ल यति नै होला है। अब अब
ल सर।
गुरु
भोलि तपाईँहरू प्र्याक्टिस गर्नु होला, अनि पर्सि फेरि हाम्रो क्लास हुन्छ है त।
गुरु यो टाइप गर्दा कुन फन्ट प्रयोग गर्छ गुरु?
हजुर,
यो टाइप गर्दा कुन फन्ट प्रयोग गर्छ?
ए ट्याप गर्दा यहाँ फोन धेरै छ, मलम छ, सम्पोटा हुन्छ। अब ल्यापटपबाट ट्याप गर्ने भए सम्पोटा मलम हुन्छ, मोबाइलमा त प्रायः सबै आउँछ।
सम्बट ल्यापटपमा गुरु?
ल्यापटपमा मलम, कुचेन, मलम पनि।
गुरु यो अब यो जुन बुक सबै सकिसकेपछि फेरि एकचोटि रिपिट गर्ने हो गुरु, यो के छ हाम्रो?
अब रिपिट गर्दैन होला बुक एकचोटि सकेपछि, त्यहाँबाट बिस्तारै अर्को अर्को बुकतर्फ जान्छ होला हामी।
मलम कुछेन।
मलम।
गुरु यो
गुरु एकचोटि यो जान।
गुरु।
एकजना बोल्नु न। हजुर, लस् लस्, खेमराज बोल्नु, खेमराज बोल्नु त।
यो मलमबाट राम्रो हुन्छ कुचुचेबाट राम्रो हुन्छ गुरु?
ए त्यो अक्षरको अब आफ्नो आफ्नो त्यो हो, कसैले मलम मनपर्छ, कसैले सम्पोटा मनपर्छ, यस्तो हुन्छ कि आफ्नो आफ्नो त्यो हुन्छ।
गुरु भन्नु
यो अगाडि त पर्ने माथि होइन।
गुड नाइट खेम्बोला।
लस् लस्, मलममा पनि 2 मलम नि 2 3 4 5 जस्तो छ कि मलमको पनि। लस् लस्,
एकचोटि ब्याक जान मिल्छ?
मलमबाट भन्दा त सम्पोटै राम्रो हुन्छ अक्षर त, फोन त।
ए हस् गुरु, हस्।
एकचोटि ब्याक गर्न गुरु।
हजुर।
यो अस्ति नै हामीले पढाएको थिएँ, यो ह अगाडि लाग्ने 10 अक्षरहरू भनेर पठाएको थिएँ, तर यहाँ 11वटा अक्षर रहेछ गुरु, यो के होला भनेर।